हेलो एन्ड नमस्ते, सबैजना सन्चै आरामै हुनुहुन्छ? हामी पनि सन्चै आरामै छौँ। सन्चै छौँ बहिनी। चाहिँ भर्खर बिहान बिहान उठेर बसेको, चिया खाएर टक्क लाएर। बिहान त के भन्नु, घाम त कहाँ पुगिसक्यो, घाम त आइहाल्छ नि छिट्टै। यहाँ त बिहानै भनौँ चिसो छ मौसम, हो कि नै बोल्नु। यसले मुख फुल्ला कि चना खाएको छु अनि अहिले भर्खर म बिहानै उठेर रनिङ गरेर आएँ। अब त्यहाँ यसो बसेको मुखमा चना हालेको थिएँ कि मैले खाने बेला। खा गर त, आगर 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 न, मुखैभरि चना भएपछि निल्दै निल्दै नि अनि त्यस्तो राखेको थिएँ। आज चाहिँ म कलेज जानु पर्ला। आज चाहिँ कलेज जाऊँ भनेको, कलेज जानु लाग्छु आज। धेरै दिन भयो म नगएको, कलेज पनि गएन। ल अब चाहिँ उठेर फ्रेस हुन पर्यो। सो गाइज, म चाहिँ जान लाग्छु कलेज। आज चाहिँ अब ड्रेस लगाएको, स्कुलमा केही कार्यक्रम छन्, त्यसैले साइकल समातेर आफू रेडी भएर अब चाहिँ जाँदैछु। ल म लागेँ। यो चाहिँ मेरो कलेज जाने बाटो। हल्लियो होला, अलि म्यानेज गर्नु होला। 10 त बजिसक्यो। अहिले म साथी घर जान्छु। आज कार्यक्रम छ नि स्कुलमा, तर अलि ढिलै जानु छ, 11 बजीतिर जानु छ। 10 त बजिसक्यो। म साथी घर जाने अहिले। साथी घरबाट साथी र म आउनु पर्ला। यस्तो छ, टाढै छ ल, 1 घन्टा लाग्छ साइकलमा। सर यो साइकलमा मलाई 1 घन्टा लाग्छ। यस्तो अलिक बेसरी कुदायो भने त 40-45मा आइदिन्छु। आज चाहिँ 1 घन्टा लाग्यो, बिस्तारै आयो नि त आज। बिस्तारै आएर 1 घन्टा लाग्यो। यता ऊ भारी यस्ता घाममा छ, यताबाट यस्तो छ बाटो। मेरो कलेज चाहिँ पछाडि छ, म अगाडि आइसकेँ। यता अगाडि साथी घर जाने हो, साथी घर गएर साथीसँग हामी कलेज आउँछौँ। सो गाइज, अहिले चाहिँ म स्कुल आइसकेँ, साथीहरूलाई भेटाइसकेँ। साथीहरूलाई नास्ताहरू खाएर अब चाहिँ हामी एकछिन बसेको, कार्यक्रम सुरु हुँदैछ पर। अहिले खानासाना बनाउँदैछन्, यताउता के के गर्दैछन्, अहिले कार्यक्रम हुँदैछ सुरु। यो चाहिँ हाम्रो कलेज, यो म पढ्ने कोठा हो यो। अनि यो कलेज यतादेखि लिएर माथि पनि छ। अनि यो चाहिँ हाम्रो फुल कलेज, यता साइड पनि छ। अहिले चाहिँ यति देखाउँछु, चार पाँचजना। यता हाम्रो मनोज सर, मनोज सर। अहिले चाहिँ बस्छौँ। रमाइलो छ कलेज त। उतातिर पनि जान्छौँ। अब चाहिँ उतातिर जान्छौँ, जहाँ प्रोग्राम भइरहेको छ त्यतातिर जान्छौँ। अब बोल्न नि अलि लाज लाग्छ है मलाई, त्यही भएर भ्यू देखाऊँ म। यहाँ चाहिँ हाम्रो मन्दिर, यो चाहिँ हाम्रो कलेज, फुल कलेज छ यता। सर यता ल्याएर यो चाहिँ अफिस। हँ? कान्दुक?
के? सुनिल कान्दुकै अघिको।
हेलो पप्पी, के छ तेरो हालखबर? बसको आधा आधा हेर।
तिमी पनि जाऊ भन न, अब पप्पी अब
यता फुलहरू, यो चाहिँ अफिस हो, यो स्कुल बसहरू।
स्कुल देखाउँदैन त सिधा।
प्रोग्राम उतै हुँदैछ।
उता उतै स्कुल देखाउँदैन।
ठुलो छ। उता घामले गर्दा चाहिँ कस्तो कालो देखिन्छ त। ऊ पारी हुँदैछ खानासाना बनाएर। यो प्रोग्राम चाहिँ किन भएको अरे?
Welcome program.
Welcome program.
कक्षा 12 ले 11 लाई।
कक्षा 12 ले 11 लाई welcome programme भइरहेको छ हाम्रो जनता। अगाडि भन त।
जनता नमुना मोडल स्कुल।
मोडल स्कुल या।
खजुरा 3 बाँके।
बस। म कहिले आएको छु रे?
त्यो भित्र हल्नु।
पुरै बेइज्जती गराइदियो नि यार। ल जाऊँ। जाऊँ न, भित्रै छिरौँ न, कस्तो हो? कस्तो के?
यहाँ चाहिँ हाम्रो भित्र हल ठुलो रहेछ नि जाने। वाह यार, कस्तो बवाल छ त, पुरै सजावट त दामी छ। जाऊँ यतातिर यस्तो छ। अब चाहिँ हामी बाहिरतिर लाग्यौँ।
जुन क्यान्टिनतिर गएर बस्छु।
अब चाहिँ हामी गयौँ क्यान्टिन। यो चाहिँ क्यान्टिन छ। बाइकको लाइनहरू, बाइकभन्दाबाट यहाँ साइकलको लाइन छ। आम्मामा साइकल।
क्यान्टिनमा
स्याबास।
क्यान्टिनमा आयौँ।
क्यान्टिन यो चाहिँ भित्र छिरौँ। क्यान्टिनको हालत हेरौँ। जाउँ आउन, पल्लोपट्टि जाउँ क्या, पल्लोतिर जाउँ ग्राउन्डमा। यो चाहिँ हाम्रो क्यान्टिन। कता जाने? ऊ हाम्रो साथीको पार्टी। कता जाने? कतिर जाने? जाऊँ न उता, उतातिर उता जाऊँ न। यो चाहिँ यस्तो छ, टक्क लगाएर पुरै नास्ता सास्ता खाने ठाउँ। वा यार, लड्डु त बवाल।
बसिरहेको छ हामीहरू।
हेलो मित्र, के छ खबर? अर्को हात हो। ऊ हाम्रो म साथीहरू सब फ्रेन्ड्सहरू।
हाम्रो यहाँ रनिङ सिलेक्सन
जाऊँ यता, यता ग्राउन्डमा देखाउँ न।
रनिङ सिल्डको लागि सिलेक्सन भइरहेको रनिङ।
उता जाने कि नै? केन्द्र जाने कि नै?
या
जाने भएर भनि।
यहाँ चाहिँ हाम्रो के भन्छ नि यसलाई, के को टाउको हो नि? मान्छेको त मान्छेको हो नि, तर कसको नि?
ए दिपिका,
यता भइरहेको छ रनिङ सिलेक्सन। अब त रनिङ सिल्ड पनि आउनु नजिकै आउनु लाग्यो। त्यो अलिअलि हल्का हल्का सानो बच्चाहरूले प्र्याक्टिस गरिराख्नुपर्छ सरले। र यही यो फिल्ड हाम्रो कलेजको यतापट्टिको, यता साइड कलेज छ पुरै, अनि यता साइड फिल्ड, यता साइड रोड। ए हाम्रो फुल कलेजको भ्रमण गर्नुभयो। कस्तो लाग्यो कमेन्टमा भनिदिनु होला। अहिले चाहिँ यति नै, म पछितिर भेटौँला है। अहिले चाहिँ हामी आएको छौँ यता पछाडितिर, स्कुलको पछाडितिर। यहाँ चाहिँ भइरहेको छ, यहाँ माछा पालन गरेको छ पुरो, यत्रो ठुलो छ क्या, यत्रो ठुलो तालमा माछा पालन गरेको छ। माछा छन् यहाँ साना हुन् र ठुला खाने माछा, धेरै ठुला खाने। यस्तो चाहिँ दुईवटा ताल छ, दुईवटा ताल, एउटा यहाँ छ, एउटा उता साइड छ त्यहाँ पल्तिर। स्कुलको पछाडि हो यो माछा पालन गर्नुको। हामी एग्रिकल्चर स्टुडेन्टले नै हो। एउटा चाहिँ यहाँ छ, यो सानो सानो छ यता त।
ल ब्लग बनाऊ, ब्लग। तिम्रो ब्लगको नाम के भन त?
हाम्रो चाहिँ स्वागत भइसकेको छ first anti block. Thank you, thank you, thank you, thank you, thank you सबैलाई। यो चाहिँ स्वागत भइरह। मेरा मित्रहरू कता हौ तिमीहरू? अगाडि होइन, म उता हो। यो चाहिँ स्वागत कार्यक्रम यहाँ भइसकेको छ।
यो चाहिँ welcome कार्यक्रम 12का दिदी दाइहरूले हामी 11का भाइ बहिनीलाई गर्नुभएको हामीलाई।
आधारभूत इन्चार्जज्यू र यसमा विभिन्न टिमहरू खेल्ने एनर्जेटिक हाम्रा सम्पूर्ण स्टाफज्यूहरू, त्यस्तै गरेर विद्यालयमा विशेष आज कार्यक्रममा स्वागत कार्यक्रमको लागि यस विद्यालयलाई आज सिलेक्ट गरेर आएको छ, त्यसको लागि विशेष आयोजकप्रति।
कृपया आफ्नो आफ्नै।
हेलो गाइज, हामी अब welcome प्रोग्रामको खाना खाइरहेको छौँ सबै साथीहरूले।
हाम्रो मनोजले पनि यही खाइरहेको छ।
रमाइलो भइरह हाम्रो यो सभा हलमा। जस रमाइलो हुने रहेछ। हाम्रो यही साथीहरू पारस त्यहाँ छन्। हाम्रो यो सभा हल हो, welcome प्रोग्रामको हाम्रो यो सभा हल डेकोरेसन पनि कस्तो मस्तको बनिरहेको छ।
खाना खाना जोड्न के मा।
खाऊ खाऊ, इन्जोय। हामीले चाहिँ खाइसक्यौँ होइन, हामीले खाइसक्यौँ। अब हामी खाँदै हुनुहुन्छ उता पनि सबैले धेरैले खाँदै हुनुहुन्छ। र त पुरै खाली भइसक्यो। बेलुनमा टस्क फुट्यो त यार। खाना चाहिँ एकदमै राम्रो छ खाना। फेरि पनि खानालाई देखाऊँ, खाना एकदम बवाल छ। कस्तो खाना मनोज?
हेलो गाइज, अहिले हाम्रो कलेजमा आएको छौँ सबै केटाहरू welcome प्रोग्राममा। हेर्नु हाम्रो यो प्रशासन स्कुलको प्रशासन भवनहरू सबै हाम्रो साथीहरू पनि यही फोटो खिच्न गइरहेका छन्।
मोबाइल यस्तो गराऊ कि यस्तो यस्तो ठाडो बनाइन्छ नि अब।
हाम्रो भुल्नु सरको पाला अलिक पाला।
हामी अब क्यान्टिनतिर जान लागेको छौँ।
कोही बेला त्यस्तो, कोही बेला ठाडो।
Welcome programme भएर खानासाना खाएर अब यसो क्यान्टिनतिर हिँड्ने, फोटोसोटो खिचिरहेको छौँ। सबै आफ्नो आफ्नो धुनमा छन्। कोही फोटोसोटो खिचिरहेको छन्, कोही सरहरू मस्त चिल पारामा बसिरहेको छन्।
त्यो चिप पारा त नभनिदिएको त
ऊ हाम्रो आरुषि बहिनी, ऊ हाम्रो मनोज सर यता हुनुहुन्छ, हाम्रो एन्टी पारस।
कता देखाइदियो पारस यता छ, उता देखाइरहेको छ साइकलतिर।
हामी अब क्यान्टिनतिर जाँदैछौँ।
निक्लिनु तपाईँ।
अलि यता टाढा छ क्यान्टिन, हामी उता आफ्नो क्लासतिर आइरहेको थियौँ।
ओत्तेरी यस्तो रहेछ साइकल पार गर्ने यार, म त थाहा पाएकै थिइनँ।
हाम्रो यो साइकल स्टेसन भयो, बाइक स्टेसन त्यहाँ भएको छ। सबैहरू ग्रुप फोटो हामी केटीहरू बाजेले प्लास्टिकमा के थैलामा लग आएको भयो। अब यसो हामी welcome प्रोग्रामतिर जान्छौँ भित्रतिर हलमा। त्यो रमाइलो भयो आज welcome प्रोग्राममा।
डान्स पनि भयो, सबै हेऱ्यो, केटाकेटीहरू आएको थियो, रमाइलो छ। अब हामी सभा हलमा जान लागिसकेका छौँ, भित्र गयौँ हामी। अहिले हामी सभा हलमा आएका छौँ।
गाइज, म चाहिँ आइसकेँ अहिले, माथि नै आइसकेँ, धेरै माथि नै आइसकेँ, खजुरा भन्दा नि यता आइसकेँ। प्रोग्राम चाहिँ एकदम राम्रो भयो। त्यो चाहिँ 12 क्लासले हामीलाई, हामी 11 क्लासलाई गरिरहेको थियौँ, म अहिले 11मा पढ्छु। हामी 11 क्लासलाई welcome गरिरहेको थियो क्या। अब जति पनि नयाँ आयो नि त त्यो स्कुलमा welcome कार्यक्रम थियो, जस्तै बबाल थियो, बबाल एकदम बबाल थियो। खानापिना एकदम राम्रो थियो, खाइपिना पनि राम्रो थियो क्या, एकदम राम्रोसँग सजावट, नाच गान होइन, एकदम राम्रोसँग मिलाउनु भएको थियो हाम्रो 12का दाइ दिदीहरूले। यहाँ फुल पनि छ, यहीँ लगाएर यहीँ राखेको छु मैले त साइकलमा। एकदम रमाइलो भयो, नाचगान गरेँ सबैले, नाचेर रमाइलो गरेँ, एकदम रमाइलो बेस्ट भयो क्या, रमाइलो। अब चाहिँ जानु पऱ्यो। आज शुक्रबार भयो, अब भोलि शनिबार, पछि आइतबारदेखि म नि कन्टिन्यू कलेज जानु पर्ला। अब चाहिँ होइन, किन बिदा गर्ने, किन बस्ने, त्यसै घर होइन, कन्टिन्यू जानु पर्ला कलेज भनेको। र त्यो प्रोग्रामको लागि चाहिँ हाम्रो स्कुलका 12 क्लासका दाइ दिदीहरूलाई एकदम दिलैबाट धन्यवाद छ, एकदम रमाइलो भयो, thank you so much. र म अब घरतिर जान्छु। के पानी खाएको कस्तो के उसमा त एक हात चस्की। म चाहिँ घर आइसकेँ, टिका पनि अझै रहेछ त। म चाहिँ घर आइसकेँ। त्यही हो, एकदम रमाइलो भएको छ स्कुलमा। आजलाई म यतैतिर एन्ड गर्न चाहन्छु। के कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिनु होला, मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। यति भन्दै म आज बिदा लिन चाहन्छु। हस् त, जय नेपाल।